साथीहरू शिरमा कफन बाँधेर यो देउबा सरकारको विरुद्धमा हामी जुन पेट्रोलियम पदार्थमा र एलपी ग्यासमा गरेको मूल्य वृद्धि छ त्यसका विरुद्धमा आज हामी अनेरास्ववियु त्रिचन्द्र क्याम्पसले जुन नारा जुलुस गरेका छौँ, यो हाम्रो आन्दोलन सदा जारी रहनेछ। यहाँ मात्रै होइन विद्यार्थी साथीहरू, अब गाउँका सोझा सादा गरिब निमुखा वर्गहरूले अब पेट्रोलियम पदार्थको मूल्य वृद्धिबाट तत्काल लाग्नेछन्।
आइसक्यो सबै।
उनीहरू अब सचेत रहनेछन्, उनीहरू जागरुक हुनेछन्। अब यो नालायक देउबा सरकार विरुद्धमा, नालायक देउबा सरकारको विरुद्धमा यसलाई राजीनामा दिन बाध्य गराउनेछन्। र म आफ्नो यति भन्दै अब अनेरास्ववियु त्रिचन्द्र क्याम्पस कमिटीका सहसंयोजक कमरेड शरद पोखरेललाई कार्यक्रम सञ्चालन गर्न अगाडि सञ्चालन गर्न हार्दिक अनुरोध गर्छु।
अनेरा त्रिचन्द्र क्याम्पसको धारणा बोल्न भन्दा धन्यवाद।
होइन, मैले सञ्चालन रोक्दै भएर।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र कमरेड मन्ना थापाज्यू। यहाँ उपस्थित हुनुभएका टाउकामा कालो कफन बाँधेर अनेरास्ववियुको रातो झन्डा लिएर नालायक यो परामदेशबाट बनेको यो गठबन्धनको सरकारको एक महिनामा 3 पटक गरिरहेको मूल्यवृद्धिको विरोध गर्न आउनुभएका सम्पूर्ण उपस्थित कमरेडहरूलाई अनेरास्ववियु त्रिचन्द्र क्याम्पस कमिटीको तर्फबाट हार्दिक अभिवादन टक्राउँछु। स्वीकार्नुहोस् कमरेडहरू। साथीहरू, विगत एक महिनादेखि नालायक परामदेशी सरकारले पटक पटक गर्दै आइरहेको पेट्रोलियम पदार्थको मूल्यवृद्धि र खाद्यान्न पदार्थको मूल्यवृद्धिको घोर भर्सना गर्दै अनेरास्ववियु त्रिचन्द्र क्याम्पस कमिटी यहाँ मैदानमा विरोधको मैदानमा उत्रिएको छ। साथीहरू, यस्तो यो परामदेश सरकारलाई दह लगाउनका लागि अनेरास्ववियु त्रिचन्द्र क्याम्पस कमिटी नै काफी छ भन्ने कुराहरू हाम्रो ठाउँमै छ। यसै विषयमा के गर्नु, मैले सञ्चालन गर्नु होला होइन?
मलाई देऊ के सकिहाल्यो त अब म।
यसै विषयमा अनेरास्ववियु केन्द्रीय कमिटीको धारणा राखिदिनु हुनका लागि आदरणीय कमरेड गोविन्द थपलियाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सहसंयोजक कमरेड शरद पोखरेल। हामी नेपाली विद्यार्थी आन्दोलनको सबैभन्दा ठुलो र शक्तिशाली विद्यार्थी सङ्गठन अनेरास्ववियुले हिजो मात्रै पनि हामीले आन्दोलन गर्दै थियौँ उपत्यका विशेष प्रदेश कमिटीबाट। आज अनेरास्ववियुले देशैभरि यो आन्दोलन गरिरहेको छ विभिन्न क्याम्पसहरूमा। त्यो क्याम्पसहरूमा गर्ने क्रममा आज त्रिचन्द्र क्याम्पसमा पनि यो आज पेट्रोलियम पदार्थको जुन यो परमादेशीबाट बनेको यो निगममा जनादेशभन्दा विपरीतबाट बनेको अपवित्र गठबन्धनबाट बनेको यो चाहिँ एउटा भिजिलान्ते जुन किसिमको सरकार छ, जुन सरकार जनतासित भन्दा बढी अरूसित नै बढी उत्तरदायी छ, जसलाई जनताको कुनै मतलब छैन, त्यस्तो चाहिँ विदेशी दलालबाट निर्मित भएको सिर्जित भएको यो देउबा नेतृत्वको सरकारले आज एक पटक होइन एक महिनामै दुई दुई पटकसम्म नेपाली जनताको ढाड सेक्ने गरी पेट्रोलियम पदार्थ, एलपी ग्यास लगायत विभिन्न इन्धनका स्रोतमा जसरी मूल्यवृद्धि गरेको छ, यसको अनेरास्ववियु घोर भर्सना गर्न चाहन्छ। अनेरास्ववियुले यसको चाहिँ घोर विरोध गर्न चाहन्छ। हामी भन्न चाहन्छौँ यो पेट्रोलियम पदार्थको मूल्यवृद्धि आज भइरहँदाखेरि एउटा सेवाग्राही प्रत्यक्ष रूपमा एउटा मोटरसाइकल अथवा गाडी चलाउने चालकहरू मात्रै होइन, यसले चाहिँ यसमा वृद्धि हुँदा खाद्यान्नमा वृद्धि हुँदै गई आम नेपाली जनताको प्रत्येक चिजमा चाहिँ मूल्यवृद्धि बढ्ने हुँदाखेरि यसले प्रत्यक्ष रूपमा नेपाली जनतालाई असर गर्ने भएको कारणले गर्दाखेरि यो कुनै पनि हालतमा क्षम्य छैन। नेपाली जनतालाई चाहिँ एकदम मर्माहत हुने गरी अहिले विभिन्न लकडाउनबाट बल्ल नेपाली जनता अलिकति उस्किएका थियो, यही दाउ पारेर आज यो सरकारले यो चाहिँ परमादेशी नालायक कठपुतली सरकारले जुन किसिमको मूल्यवृद्धि गरेको छ, यसको अन्डा सबैले घोर भर्सना गर्न चाहन्छ। यो आज मूल्यवृद्धि म के भन्न चाहन्छु भने तमाम प्रहरी दाजुभाइ दिदीबहिनी लगायत हाम्रो पत्रकार मित्र लगायत तमाम आम यो देशमा भएका सम्पूर्ण नागरिकहरूलाई छुने विषय भएको कारणले गर्दा आज हामी यो गरेका छौँ। आज हुन त हामीले आन्दोलन गरिरहँदा प्रहरी दाजुभाइहरूले चाहिँ हामीलाई केही हदसम्म चाहिँ उहाँले रोक्ने कोसिस गर्नुभयो होला। यो आन्दोलन तपाईँहरूको लागि पनि हो, यो आन्दोलन आम नेपाली जनताको निम्ति हो भन्न चाहन्छु म। त्यसर्थ यो आन्दोलनमा सबैको ऐक्यबद्धता हुन जरुरी छ र म यो नालायक देउबा नेतृत्वको सरकारलाई चुनौतीका साथ के भन्न चाहन्छु भने अनेरास्ववियुले गरेको आन्दोलनमा यदि तपाईँले नजरअन्दाज गर्नुभयो र यो आन्दोलनमा तपाईँले पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता गर्नु भएन भने तपाईँ यो कुर्ची त के, बालुवाटार त के, बुढानीलकण्ठ त के, तपाईँ नेपाल छोडेर प्रवास जानु पर्ला, भारत जानु पर्ला, यो हामी भन्न चाहन्छौँ।
तपाईँ विदेशीको गोटी भनेर जुन ढङ्गले तपाईँ लाग्नु भएको छ, यसले चाहिँ आम नेपाली जनतालाई चाहिँ प्रत्यक्ष रूपमा असर पर्ने भएका कारणले गर्दा हामी सम्झाउन चाहन्छौँ, बुझाउन चाहन्छौँ, अविलम्ब पेट्रोलियम पदार्थमा गरेको मूल्यवृद्धि फिर्ता गर्नको निम्ति पनि यो परमादेशी सरकारलाई फेरि पनि हामीले चुनौतीका साथ हामीले यो कुरा राख्दै हामीले यो चरणबद्ध आन्दोलन गर्नेछौँ। जबसम्म हाम्रो यो आन्दोलनले मूर्त रूप पाउन्न तबसम्म अनेरा सेव्यू केन्द्रीय कमिटी लगायत हामी सम्पूर्ण ढङ्गले यहाँ हुनेछौँ भन्दै हाम्रो अनेरा सेव्यू केन्द्रीय कमिटीका महासचिव आदरणीय दाजु कमरेड यहाँ समीर कुमार बडाल पनि हाम्रो यो आन्दोलनलाई ऐक्यबद्धता जनाउन आइपुग्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो अनेरा सेव्यू त्रिचन्द्र क्याम्पस कमिटीको चाहिँ अनुरोधमा, आग्रहमा, सहसंयोजक कमरेडको आग्रहमा यो कोर्टसभा यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। हस्त नमस्कार, अभिवादन, लाल सलाम, धन्यवाद।
पेट्रोलियममा गरेको मूल्यवृद्धि खारेज गर,
देउबा तेरो पाराले, दुःख पायो साराले। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। देउबा चोर, देउबा चोर, देउबा चोर, देउबा तेरो पाराले, दुःख पायो साराले। देउबा तेरो पाराले, दुःख पायो साराले। देउबा तेरो पाराले, दुःख पायो साराले। पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता गर, फिर्ता गर। परमादेश सरकार राजीनामा दे, परमादेश सरकार राजीनामा दे, देउबा चोर।
मरिसक्यो यसपट्टि कामै छैन, बेकार अलिक सकिस्तो पनि।
देश चोर, देश चोर,
देउबा चोर, देउबा चोर, देउबा चोर, देउबा चोर,
देउबा तेरो पाराले,
दुःख पायो साराले।
देउबा तेरो पाराले।